मेची बोर्डिङ स्कुलमा ट्रेनिङ भइरहेछ। हाम्रो टुरिस्ट छोरीहरू खतरा है, सबैलाई शुभकामना। तिमीहरूको पुरा भिडियोहरू सबै आउँछ है यो है। साथी ल।
हो, त्यही भन ल। अब गाईको हाजिमा भन्छु, तिमीहरू के भन्ने? के भन्ने? के भन्ने बोल? के?
स्याबास।
3, 4, 10 पल्ट गरौँ ल। 1, 4, 5, 6, 7, 8, 9, 10। अब
एकदम शिक्षा सँगसँगै स्वास्थ्यलाई पनि उत्तिकै महत्त्व दिनुपर्दछ भन्ने सन्देशका साथ करातेमय भएको छ शिव 87 वार्ड नम्बर 10। र यहाँ मेन डोजो, यो मेन डोजो केएनके माइदाम डोजो निरन्तर दशकौँदेखि चलिरहेको छ। र यहाँ मैले 2049 सालमा प्रशिक्षण सुरु गराएको हुँ र बिचमा 55 साल पछाडि केही मेरो ग्याप रह्यो वैदेशिक रोजगारका क्रममा र त्यस पछाडि यो विगत दशकदेखि भर्केदेखि निरन्तर यहाँ हल पनि थिएन, पानी झरीमा निरन्तर यो चौथो पाँचौँ पुस्ता एकदम सम्म ट्रेनिङ चलिरहेको छ। र यो विभिन्न यो मेची अङ्ग्रेजी बोर्डिङ स्कुलमा चाहिँ यही फागुनदेखि कराते सुरु भएको छ। त्यस्तै यस मेची सितोरे कराते एकाडेमीको रूपमा अब त्यस्तै रेड रोज एकाडेमीमा पनि कराते सञ्चालनमा रहेको छ र 5 वर्षका नानीदेखि माथि हामीले कराते प्रशिक्षण सुरु गराएका छौँ। एउटा सामाजिक सेवाको रूपमा यो हाम्रा नयाँ सन्ततिलाई, नयाँ जेनेरेसनलाई स्वास्थ्य बनाउनुपर्छ, सबल बनाउनुपर्छ र यो अङ्क मार्क्स ल्याउनु, जीवनको कुनै कालखण्डमा मार्क्स ल्याउनु र उत्कृष्ट हुनु मात्र, त्यतिमा मात्र जीवन सीमित छैन। जीवन त व्यापकता छ, जीवनलाई व्याख्या गर्न छोडिदेऊ, जीवनलाई भरपुर आनन्दित भएर बाँच भन्ने सन्देश दिँदै यो जीवन केका लागि थियो, यो जीवन सार्थक बनाउने र यो पढाइ सँगसँगै हामीले चाहिँ अतिरिक्त एक्स्ट्रा नलेजका कुराहरू, जीवन जगतका कुराहरू, जीवन फराकिलो छ, फराकिलो ढङ्गले सिकाउने र जीवनमा बिना कारण कसैसँग डराउन र गुमनाम जीवन बिताउन नानीहरूको, ऊर्जाशील नानीहरूको जन्म भएको होइन। एउटा रुखले पनि शीतलता पायो, उसले उपयुक्त तापक्रम भेट्यो, पानी भेट्यो भने जीवनको अधिकतम उचाइ प्राप्त गर्छ अरे। हामी त मानव हौँ, मानवलाई चाहिँ हाम्रो मानव जीवन अथाह ऊर्जा, अथाह चाहिँ चेतनाको विकास गर्ने मौका दिएर पठाएको छ। त्यसैले यो जीवनमा अमूल्य जीवनलाई सार्थक बनाउन हाम्रो तर्फबाट पनि केही योगदान दिनुपर्छ भन्ने सन्देशका साथ यो नयाँ सन्ततिहरूलाई मैले निरन्तर विभिन्न सङ्घमा, महासङ्घमा काम गर्दा गर्दै पनि समय दिन सकेको छु। मेरा चेलाचेली भाइ बहिनीहरूले पनि निरन्तर सहयोग गरिरहेका छन् र एकले अर्कालाई साथ दिँदै यो जीवनका कठिनाइहरूमा मित्रता गाँच्दै तपाईँहरू यो जीवनलाई सार्थक बनाउनुहोस्, यही छ मेरो शुभकामना र धन्यवाद। यो एकदम अब आगामी दिनमा हामी उत्कृष्ट खेलाडी, उत्कृष्ट नागरिक उत्पादन गर्नेमा निरन्तर लागिरहेछौँ। Mechi boarding school, Red Rose Academy र निरन्तर हाम्रो केएनके माइदाम डोजो सम्पूर्ण नानीहरूमा उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना निरन्तर दिनुहोला। यो this is not karate is not glory or medal, this is way of life भन्ने सन्देश पनि दिँदै आएका छौँ। तपाईँहरूसँगको सामिप्यताले मलाई पनि केही सिकाएको छ। ऊर्जाशील मान्छे उमेरले कहिल्यै बुढो हुँदैन भन्ने सन्देशका साथ हार्दिक शुभकामना। जय कराते होस्। केएनके माइदाम डोजो, मेची सितोरे कराते एकाडेमी, त्यस्तै रेड रोज एकाडेमी र बाल्यकुञ्जका विद्यार्थीहरू पनि आउनुहुन्छ विभिन्न स्कुलबाट, अन्य वडाबाट पनि। सम्पूर्णमा एकदम welcome छ। तपाईँहरूका नानीहरूलाई हामी समय दिन्छौँ। हामीमा भएको केही सकारात्मक ऊर्जा, केही योगदान दिन पाउँदा हामीलाई पनि सौभाग्य सम्झिन्छौँ भन्दै सम्पूर्ण अभिभावकहरूमा 5 वर्षदेखिका नानीहरू तपाईँहरूले जुन ठाउँमा पाएको पर्छ भर्ना गर्न सक्नुहुनेछ। हामी निरन्तर तपाईँहरूको साथमा, साथ सहयोगमा रहनेछौँ। समाजका लागि, नयाँ सन्ततिका लागि, यो राष्ट्रका लागि। धन्यवाद। जय खेलकुद होस्।
छोरी चाहिँ अब अलि एक दुई दिन छुट्टी छ, IT college 2-4 दिन छुट्टी छ। घर आएको बेला बाउ छोरी हामी नेसनल प्लेयर पनि हो, पढाइ सढाइ सबै। अब मेरो म दोस्त, मेरो दोस्त मित्र पनि हो छोरी।
मित्रता हाम्रो, सम्झना हाम्रो, बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको झोला, सम्झना नमरोस्। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।